अब यो चाहिँ नि यस्तो हुन्छ, अब यो बेवारिसे सबलाई सदगत गर्ने तयारी बाँके र बर्दिया, हामी चाहिँ बर्दियामा छौँ है यतिखेर यो बर्दियामा हामीहरू छौँ, हामी मलामी आएको छौँ सबैजना।
होइन, गर्ने नभने चाहिँ
र त्यो पुल पारिपट्टि बाँके र यतापट्टि बर्दिया रहेछ। मान खोलाको जङ्गल यो, र जङ्गलको किनारमा हामी यो मान खोलाको किनारमा चाहिँ हामी चिता बनाउँदैछौँ। चिता बनाएर लासलाई अन्तिम सदगत गर्ने तयारीमा छौँ। हामी लासलाई अन्तिम सदगत र श्रद्धाञ्जली दिने तयारीमा छौँ। यो बेवारिसे लासलाई सबैले यो बेवारिसे मृत आत्माको शान्तिको कामना गरौँ। कोही पनि बेवारिसे हुन नपरोस्, कोही पनि बेसहारा भएर सडकमा मर्नु नपरोस्। हामी बाँके जिल्ला नेपालगञ्जबाट पनि बेवारिसे शवहरू अब ससम्मान सदगत गर्दैछौँ। अब नियमित रूपमा हामी गर्छौँ र प्रहरी सङ्गठनलाई धेरै धेरै धन्यवाद। प्रहरी सङ्गठनको जहिले पनि साथ सपोर्ट र हौसला जहिले पनि रहन्छ र सबै तपाईँहरू भिडियो हेर्नुहुने तपाईँहरूले पनि मद्दत गरिदिनु होला, साथ दिनु होला, सपोर्ट दिनु होला र बेवारिसे मृत आत्माको शान्तिको कामना गरिदिनु होला। संयोजकज्यू हुनुहुन्छ। अनि बाँके जिल्लामा पहिलोपटक सदगत हुँदैछ मान खोलाको किनारमा, कस्तो लागिरहेछ?
हजुर, पक्कै नै चाहिँ बाँके जिल्लामा चाहिँ पहिलोपटक सद्गत हुँदैछ। लगभग हाम्रो चाहिँ 62-63 एजको एकजना बुवा हुनुहुन्छ होइन, उहाँलाई चाहिँ सद्गत गर्दाखेरि आज आफ्नो हजुरबुवाको दाउरा पनि बोकियो।
दाउरा पनि बोक्यो,
पक्कै नै हाम्रो यहाँ यो ठाउँ नै त्यस्तै छ, किनभने यहाँ चाहिँ दाउरा हामी आफैले नै काटेर आफै नै जम्मा गर्नुपर्ने हुन्छ। त्यसैले चाहिँ आज दाउरा पनि बोकियो होइन।
आज लास पनि बोकिन्।
हजुर, आज लास्ट पनि बुवाभन्दा पनि मलाई चाहिँ आफ्नो हजुरबुवा जस्तो लाग्यो, किनभने मेरो बुवाको डेथ पनि इन्डियामा भएको थियो।
आफ्नै बुवा जस्तो लाग्यो मलाई, आफ्नो बुवाभन्दा पनि एजेड हजुरबुवा जस्तो लाग्यो, आफन्त जस्तो लाग्यो होइन।
त्यति बेला चाहिँ म धेरै नै सानो थिएँ, 12 वर्षको थिएँ होला। त्यति बेला चाहिँ म जान्छु आर्यघरसम्म जान्छु भन्दाखेरि चाहिँ मलाई मम्मीहरूले चाहिँ त्यहाँ जान दिनुभएको थिएन, किनभने छोरी मान्छे जानुहुन्न भन्नुभएको थियो। र आज चाहिँ एकजना बुवाको लास आफै छोएर चाहिँ यहाँसम्म ल्याउँदा साह्रै खुसी लाग्यो।
दागबत्ती पनि दिन्छ सर हाम्रो, अवश्य पनि मेरो अनुमति छ, हामी सबैको अनुमति छ।
पक्कै नै अब दागबत्ती पनि दिनेछु,
र एउटा महिलाले युवाले दागबत्ती दिन्छु भनेर भन्दाखेरि हिजोको दिनमा महिलाले केटी मान्छेले लास छुनु हुँदैन भन्दाखेरि आज केटी मान्छेले पनि दागबत्ती दिन्छन्, लास छुनुहुन्छ भन्ने यो सबैले बुझ्नुपर्छ। कोही नभएकाको हामी हुनुपर्छ।
हामी हेर्नुपर्छ।
दिदी आउनु भएको छ यतापट्टि,
हजुर सबैजनालाई चाहिँ नमस्कार है।
मलामी आयो है हामी।
हजुर मलामी आइयो, यो चाहिँ हाम्रो चाहिँ फर्स्ट हो है। अनि प्रायः जसो घरमा चाहिँ अब लेडिज मान्छेहरूलाई चाहिँ लासहरूको वरपर बस्न गर्न दिँदैनन्, मलामी जान दिँदैनन् होइन। आज चाहिँ मलामी आएको छ, यो चाहिँ मेरो चाहिँ एकदम फर्स्ट हो है।
होइन, यसै गरी आउनुपर्छ, किनकि बेवारिसे बेसहाराहरूको चाहिँ नि
हामी सबैको फर्स्ट हो, अब चाहिँ आउनुपर्छ,
हामी चाहिँ
आउनुपर्छ
गर्नुपर्छ।
बेसहाराको चाहिँ वारिस भएर काम गर्ने भएपछि आउनु पर्यो होइन।
सबैजना मिलेर।
यस्तो चाहिँ हामी अब धेरै गर्नेछौँ।
अब आजदेखि सुरु भएको छ। अब नियमित रूपमा नेपालगञ्ज, बाँके, यसको छेउछाउका जिल्लाहरूमा हामी बेवारिसे र बेसहाराहरूको यसै गरी सदगत गर्छौँ है।
हजुर हजुर हजुर।
हस्।